साथीहरू, हजुरहरूले सोध्नु भएको प्रश्नहरूको बारेमा आज मैले यो भिडियो लिएर आएको छु। यदि हजुरहरूको पनि केही प्रश्न छ भने यही भिडियोको कमेन्टमा गर्नुहोला र म हजुरहरूको कमेन्टलाई लिएर अर्को भिडियोमा आउनेछु। र आज म चाहिँ यो भिडियोमा केही साथीहरूको प्रश्नलाई लिनेछु। यसो त धेरै साथीहरूले मलाई प्रश्न गर्नुभएको, यीमध्ये केही प्रश्नहरू मैले यहाँ लिएको छु र यी प्रश्नहरूले सबै साथीहरूलाई हेल्प पनि मिल्नेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र मलाई एकजना मित्रले सोध्नु भएको थियो, युट्युबबाट इन्कम के कति हुन्छ सर भनेर सोध्नु भएको थियो। युट्युबबाट राम्रो इन्कम हुन्छ, हजुर आउन सक्नुहुन्छ, भिडियोहरू अपलोड गर्नुहोस्, भिडियोहरू बनाउनुहोस्। सबैभन्दा पहिला त हजुरले युट्युब च्यानललाई मोनिटाइज गर्नुपर्ने हुन्छ। त्यसका केही क्राइटेरियाहरू छन्, त्यसलाई पुरा गरेर च्यानल मोनिटाइज गर्नुभयो भने हजुरले युट्युबबाट राम्रो इन्कम गर्न सक्नुहुनेछ। हजुरले नियमित काम गर्नुपर्ने हुन्छ। यसरी काम गर्दै जानुभयो भने हजुरले राम्रो इन्कम गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को मित्रले कमेन्ट गर्नुभएको छ, सर टु स्टेप भेरिफिकेसन कसरी गर्ने भनेर कमेन्ट गर्नुभएको छ। टु स्टेप भेरिफिकेसन यदि हजुरलाई थाहा छैन भने मैले एउटा भिडियो बनाउने छु, त्यो भिडियो हेर्नुहोला। त्यसपछि हजुरले थाहा पाउन सक्नुहुनेछ के कसरी भनेर। सजिलो छ, हजुरले सजिलैसँग गर्न सक्नुहुनेछ। म यो बारेमा रिसेन्टली एउटा भिडियो बनाउने छु, त्यो भिडियोलाई हजुरले हेर्नुहोला है। र त्यसै गरी अर्को मित्रले कमेन्ट गर्नुभएको छ, सर भ्युज आउँछ सब्सक्राइब आउँदैन किन होला भनेर भन्नुभएको छ। यो यस्तो हुन्छ, हजुरले काम गर्दै जानुभयो भने सब्सक्राइब पनि आउँछ, भ्युज पनि आउँछ। यदि साथीहरूले हजुरको भिडियोलाई मन पराइदिनु भयो भने सब्सक्राइब पनि गरेर जानुहुन्छ। त्यसैले गर्दा हजुरले काम गर्दै जानुहोस्, काम गर्दै जाँदाखेरि भ्युज पनि आउँछ र सब्सक्राइब पनि आउँछ। एकैचोटि सबै कुरा एकैचोटि आउँदैन। कुनै भिडियोमा भ्युज पनि जान्छ, सब्सक्राइब पनि आउँछ। कुनै भिडियोमा भ्युज मात्रै गएको हुन्छ, सब्सक्राइब नआउन सक्छ होइन। त्यसले गर्दा हजुरले काम गर्दै जानुभयो भने आउँछ, एक दिन सब्सक्राइब पनि भ्युज पनि सबै आउँछ। हजुरले काम गर्दै जानु होला, यसमा टेन्सन नगर्नु होला। त्यसै गरी अर्को मित्रले कमेन्ट गर्नुभएको छ, सर थम्बनेल बनाउनको लागि कुन एप राम्रो हुन्छ होला भन्नुभएको छ। यसो त थम्बनेल बनाउनको लागि धेरै एपहरू छन्। त्यसको लागि हजुरले पिक्सल ल्याब युज गर्न सक्नुहुनेछ, कानभा युज गर्न सक्नुहुनेछ, यस्तो धेरै एपहरू छन्। मैले चाहिँ थम्बनेल बनाउनको लागि पिक्सल ल्याब युज गर्छु। यो सजिलो पनि छ, यसमा धेरै फिचरहरू पनि छन् र हजुरले पनि पिक्सल ल्याबबाट बनाउन सक्नुहुन्छ। यस्तो त अन्य धेरै एपहरू पनि छन्, तर मलाई चाहिँ पिक्सल ल्याब राम्रो लाग्छ र मैले पिक्सल ल्याबबाट थम्बनेल बनाउँछु। हजुरले पनि यहीबाट बनाउन सक्नुहुनेछ। त्यसै गरी अर्को मित्रले सोध्नु भएको छ, सर युट्युबबाट महिनाको कति इन्कम हुन्छ होला भन्नुभएको छ। यो यस्तो हुन्छ, अब यो फिक्स हुँदैन, यति नै इन्कम हुन्छ भनेर भन्न सकिँदैन। युट्युबको कुनै फिक्स छैन, महिनामा यति कमाइ हुन्छ, यति इन्कम हुन्छ भनेर यो चाहिँ फिक्स छैन। हजुरको भिडियो राम्रोसँग गयो, राम्रो चल्यो भने इन्कम पनि राम्रै हुन्छ। यदि भिडियो त्यति चलेन भने इन्कम हुने कुरा पनि भएन। त्यसैले गर्दा तपाईँको भिडियो के कस्तो छ त्यसको आधारमा यदि भिडियो चल्यो, भिडियो भाइरल भयो भने इन्कम पनि मजाले आउँछ। त्यसले गर्दा चाहिँ महिनामा यति नै इन्कम हुन्छ भनेर यो भन्न सकिँदैन, यसको कुनै फिक्स छैन। त्यसैले गर्दा हजुरले बनाएका भिडियोहरूमा भ्युज राम्रो गयो भने इन्कम पनि राम्रो आउने हो। त्यसैले गर्दा महिनामा यति नै इन्कम हुन्छ भन्न चाहिँ सकिँदैन, यसलाई यसरी बुझ्नु होला है। त्यसै गरी अर्को मित्रले कमेन्ट गर्नुभएको छ, गुगल एक्सचेन्ज पिन 1 मन्थ भयो अहिलेसम्म आएन किन होला भन्नुभएको छ। यो यस्तो हुन्छ, यदि हजुरले गुगल एक्सचेन्ज पिन अप्लाई गर्दा चाहिँ कुन एड्रेस दिनुभएको थियो त्यही एड्रेसको वाडामा तपाईँको पिन आउँछ। कुन एड्रेस दिनुभएको थियो त्यो एड्रेसको वाडामा तपाईँको पिन आउँछ। हजुरले त्यो वाडा कार्यालयमा गएर सम्पर्क गर्नुहोला, बुझ्नुहोला। उनीहरूले त्यो पिन आए पनि त्यहाँबाट हजुरलाई फोन नगर्न सक्छन्। त्यसैले गर्दा हजुर नै वडा कार्यालयमा गएर सम्पर्क गर्नुभयो, बुझ्नुभयो भने हजुरको पिन त्यहाँ आएको पनि हुनसक्छ। वडा कार्यालयबाट हजुरको घरमा लिएर आउँदैनन् र कतिले त फोन पनि गर्दैनन्। यदि तपाईँले फोन नम्बरै दिनुभएको छ भने पनि फोन गर्दैनन्। त्यसैले गर्दा हजुर वडा कार्यालयमै गएर बुझ्नुहोला र यदि त्यहाँ आएको पनि हुनसक्छ। त्यसैले गर्दा हजुर वडा कार्यालयमा निरन्तर सम्पर्कमा राख्नुहोला। हजुरले त्यहाँ पनि जानकारी गराउनुहोला, मेरो पिन यसरी यसरी आउँदैछ, आयो कि आएन खबर गर्नुहोला, फोन गर्नुहोला भनेर हजुरले फोन नम्बर पनि लिएर आएर फोन पनि गरेर बुझ्न सक्नुहुनेछ। यसो त हजुर आफै गएर वडा कार्यालयमा बुझ्नुहोला, आएको पनि हुनसक्छ। साथीहरू, आजको यस भिडियोमा केही प्रश्नहरूलाई लिएर मैले यस भिडियो बनाएँ, जुन प्रश्नहरू साथीहरूले कमेन्टमा सोध्नु भएको थियो। यदि हजुर पनि कुनै प्रश्नहरू छ भने यसै भिडियोको कमेन्टमा गर्नुहोला, म अर्को भिडियोमा हजुरहरूको कमेन्टलाई लिएर आउनेछु। साथीहरू, भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला, नबुझेका केही कुराहरू छन् भने कमेन्ट गर्न सक्नुहुनेछ। मन पर्यो भने सबै साथीहरूलाई सेयर गरिदिनु होला। यदि हजुर नयाँ हुनुहुन्छ भने हजुरको आफ्नै च्यानल हो, च्यानललाई सब्सक्राइब गर्नुहोला, भ्यू डिटेक युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।